यो होइन मासला खाते नाइटै बनिएन त, मैले मेरो नाइटै बनिएन मेरो त मासला। नमस्ते, good morning, welcome back Arjun Bhattarai YouTube च्यानलमा होइन। तपाईँहरूलाई स्वागत छ। अनि आज त म कहाँ जाँदैछु भनेर ठ्याक्क थम्बनेल सम्बनेल हेरेर आज म के बनाउन गएँ भनेर थाहा पाइहाल्नु भयो होला होइन। अहिले म ठ्याक्क वडा कार्यालय जान आँटेको। शिवसराई 8 पर्छ नि त मेरो त, र बसाबस्ती 7मा छ, तर कागजपत्र 8 नम्बरको छ। 8 नम्बरमा गएर सिफारिस लिएर अनि दमक जानुपर्ने। दमक गएर नागरिकता निकाल्नु पऱ्यो नि त। नागरिकता अब चाहिन्छ, जे गर्न नागरिकता बनाउनु पऱ्यो। अनि त्यो ठ्याक्क नागरिकता बनाउनलाई सिफारिसहरू लिन अनि दमक पनि आज जाने भनेको छु। दमक पनि आज जाने हो। यस्तै छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। यो म चाहिँ ठ्याक्कै शिवसराई नगरपालिका वडा नम्बर 8को वडा कार्यालयमा आइसकेको छु होइन। पहिले त्यहाँ तल थियो अरे शिवसराई नगरपालिका शिवसराई 8 नम्बरको वडा कार्यालय थियो। त्यहाँ बनाउँदै गरेको कारणले गर्दाखेरि यहाँ माथि सटरमा ल्याएर राखेको छ, ल्याउनु भएको छ। यतापट्टि छ वडा कार्यालय थियो उतापट्टि। यस्तै छ। अनि अध्यक्ष साहबको साइन गरिसक्नु भएको छ मेरो जस्तै। अध्यक्ष साहब आज खोइ के मिटिङ रहेछ यहाँ, पत्रकार सम्मेलन रहेछ अरे। त्यो पत्रकार सम्मेलन गरेर अध्यक्ष साहबहरू खोइ कता जाने काम छ गइसक्नु भएको छ। अरू सचिवहरूले कामहरू मेरो काम सिफारिसहरू बनाइदिँदै हुन्छ। हेलो साथी हो, यहाँनिर साइबर त्यो नेट कमजोरी, नेट मजाले नचलेर मेरो काम चाहिँ ढिलो भयो होइन। ठ्याक्कै 11 बजीदेखि आएको, अहिले 2 बज्न आँटिसक्यो, तर पनि मेरो काम भइसकेको छैन भनौँ न। म चाहिँ अहिले वडा कार्यालयभित्रै छु भनौँ, अनि काम भइरहेछ। अहिले भर्खर नेट मजाले चल्दैछ, अनि नेट चलेर चाहिँ मेरो काम गरिदिरहेको छ सरहरूले। ठ्याक्कै होइन, कागजपत्रहरू सबैजना यहाँ मिलिसकेर म चाहिँ अब यहाँ वडा काम सिफारिस सबै भइसक्यो। म चाहिँ अब ठ्याक्कै हामी चाहिँ दमक जाँदैछौँ। साइकल चाहिँ त्यहाँ परतिर राख्ने बस स्ट्यान्डमा। अनि हाम्रो वडा कार्यालय त्यहाँ बन्दैछ नि त भवनहरू। ठ्याक्क अहिले त यहाँनिर भाडामा राखिँदै हुन्छ। हामी सरर दमक जाने, दमकको एउटा त्यो नागरिकताहरू बनाउने छ, त्यहाँमा गएर नागरिकतामा पेस गर्ने हो। अब डाइरेक्ट हामी दमक बाटोमा थोरै थोरै बनाउँदै बनाउँदै जान्छ।
हामी ठ्याक्कै दमक बस स्टेसनमा आइपुगेको छौँ होइन। बस स्टेसनमा आइपुगेर अटोमा सरर जान आँटेको हामी तल नागरिकताहरू बनाउने ठाउँमा। अनि हेर्नु दमक बस स्टेसन। आज फेरि बाटो जाम रहेछ, यतापट्टि पुरै जाम छ त बाटो चाहिँ अहिले। अनि ठ्याक्क हामी 3 बज्न आँटिसकेको छ नि त, त्यो भएर हामी हतार गरेर जाँदैछौँ। हामी यहाँ ठ्याक्कै नागरिकता बनाउने ठाउँमा आइपुगिसकेको छौँ होइन। यहाँभित्र चाहिँ नागरिकताहरू बनाउने अफिस चाहिँ छ। अनि हामी ठ्याक्कै यहाँ बाहिर चाहिँ कागजपत्रहरू मिलाउँदैछौँ। यहाँ चाहिँ पुरै अटोहरू यहाँ नयाँ नयाँ ठाउँमा सारेको रहेछ अहिले नागरिकताहरू बनाउने ठाउँ चाहिँ तल सारेको रहेछ। पहिले त खोइ कता माथि थियो अरे।
हेलो साथी हो होइन, मासला खाते नागरिकतै बनिएन त, मैले मेरो नागरिकतै बनिएन मेरो त। मासला मम्मीहरूको बेदल्ता गरेको थिएन नि त। बेदल्ता नगरेको कारणले गर्दा मेरो नागरिकतै अब म बाउआमाको बेदल्ता गरेर अनि मात्रै नागरिकता बन्छ। पहिले त बनाए, अरुण दाको पालामा त बनिएको थियो, अहिले चाहिँ बनिएन अरे। अनि जब बेदल्ता गर्नुपर्ने नि, बेदल्ता गरेपछि मात्रै यहाँ वडामा आएर अनि सिफारिस फेरि बनाएर सब रिकाम गरेर यहाँ आउनु पऱ्यो नागरिकता बनाउनुलाई चाहिँ। यस्तो रनमारी खाते, छ्या, कामै भएन त।
हामी त्यहाँबाट ठ्याक्कै हिँडिसकेको छौँ होइन। अब यहाँ काम भएन नि त हाम्रो त, नागरिकता बनिएन नि त, अनि के बसिराख्नु भनेर सिटी चढेर सरर घरको लागि हिँडिसकेको छौँ। यहाँबाट चाहिँ यहाँतिर पनि कति ठाउँमा त बाँझै रहेछ, कति ठाउँमा धान रोपिसकेको रहेछ। यहाँ पनि यहाँ पुरै माथितिरपट्टि रोपिरहेको छ, तल्लोपट्टि पुरै बाँझै छ यहाँ खेत पनि। हामी चाहिँ अब घरतिर सरर जाने हो। यस्तै भयो, दुःख मात्रै पाइयो होइन। अब ठ्याक्कै दमक पुगेपछि बनाउला। हामी ठ्याक्कै दमक आइपुगिसक्यौँ अहिले चाहिँ होइन। यहाँ पल्लोपट्टि ठ्याक्क गाडीहरू चार्ज गर्ने ठाउँ बनाएर रहेछ यता। पहिले गाईबस्तु व्यापार गर्ने ठाउँ थियो त्यति। अनि अहिले ठ्याक्कै त्यहाँ गाडीहरू चार्ज गर्ने मेसिन उता राखेको रहेछ, चार्ज घर। हामी चाहिँ अब यही बसमा चढेर घरतिर जाने हो। अटो सिटी साहबले यहाँसम्म ल्याइदिनु भयो।
यहाँतिर पनि कस्तो फोहोरै रहेछ, फोहोर पनि पुरो पानी पनि सब फोहोरै फोहोर छ होइन। यही बस्नु सर घर जाने हो।
झिलझिले।
अनि म चाहिँ ठ्याक्कै गाडीमा चढ्दैछु होइन। बसमा कति लामो छ, लामो नि आम्मा, यहाँदेखि तलसम्म तल लामो छ, अन्तिममा गएर बस्नु पऱ्यो। अगाडि बस्न मजा लाग्दैन मलाई, अन्तिममा बस्ने हो।
हेलो साथी हो होइन, मैले ठ्याक्कै झिलझिले आइपुगिसकेँ। मासालाई मैले सब थोक कागजपत्र मिल्यो, अन्तिममा एउटा कागजपत्र भएन अरे। बाबुआमाको बेरअल्टा गरेको थिएन नि त, त्यो बेरअल्टा कारणले बेरअल्टाले होइन भने यस्तो माग्दै थियो रनमारी खाएको थियो होला, मैले हान्नुपर्ने यस्तो नदिएर रिजेक्ट गरिदियो होइन मेरो चाहिँ। म त ठ्याक्कै झिलझिलेमा छु। अनि ठ्याक्कै यहाँ गल्ती चाहिँ शिव सत्ता के अरे वडा कार्यालयको पनि गल्ती अरे, हुँदैन भने हुँदैन भन्नु होइन, हुन्थ्यो भनेर यस्तो यहाँ त केही भनेन, उहाँ गएर दुःख पाइयो आफूले। साइकल त यहाँ राखेको छु नि त ट्राफिक थाना अगाडि। म रेबिसको सुई पनि हान्नुपर्ने छ होइन, रेबिसको अस्ति बिरालोले कोटारेको थियो नि त मलाई।
एम्बुलेन्सको छेउमा हो।
ठ्याक्कै अनि रेबिसको सुई हान्ने, लालीगुराँसमा सुई पनि हान्ने हो। अनि यस्तै भयो, नाइटा बनिएन मेरो। अब बेरअल्टा सर्टा बनाएर मम्मीको, अनि फेरि मामाहरू सबजना इन्डियामा हुन्छ अरे, नेपालमा कोही मामाहरू आउनु छैन नि त, त्यही भएर पनि चाहिँ। अनि अब काका मामा मम्मीको काका बडाको छोराछोरी त हुनुहुन्छ, अब उहाँहरूले मामाहरूले बनाइदिनु भयो भने भयो, भएन भने अब के गर्छ, जसरी भए पनि बेरअल्टा यो बनाउनु पर्ने के अरे गरेर अनि मात्रै नाइटा बनाउनु पऱ्यो। यस्तै छ। रानीगुराँसमा गएर सुई हान्ने हो। रानीगुराँसमा पुगेपछि सुई हान्दै गरेको भिडियो बनाउँछु म। ठ्याक्कै म त्यो रानीगुराँसमा आइसकेको छु रेबिसको सुई हान्नलाई। हान्नै पऱ्यो, के गर्नु, गाह्रो छ हौ मलाई पनि। रानीगुराँस हस्पिटलभित्र छु म अहिले। अब रेबिसको सुई हान्ने अनि घरतिर जाने हो। के छ दाजु? यो ठ्याक्कै मैले रानीगुराँस काटेँ, रेबिस पनि सुई हानिसकेँ होइन मैले चाहिँ। यस्तै छ, तिनवटा के अरे डोज चाहिँ पुरै हान्नुपर्ने अरे। अनि अब यस्तै भयो, अब यसो खाजासाजा खाने हो, खाजा खाएर अनि घरतिर जान्छु ल। ल साथी हो, ठ्याक्कै म रानीगुराँसमा त निस्केर गइसकेको छु घरको लागि होइन। अनि यस्तै छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु लाइक कमेन्ट सेयर होइन। म झिलझिली सर घरतिर लाग्दैछु होइन। म ठ्याक्कै घर आइपुगिसकेँ। मभन्दा अलि हल्का अगाडिको मान्छेको चाहिँ त्यो यसो त्यो पनि बेरअल्टा गरेको थिएन अरे, मम्मीको बेरअल्टा थिएन अरे, तर उसको भयो होइन, पैसा खुवाउँदा भयो उसको चाहिँ। अनि यस्तै हो, मैले पैसा नखुवाएको कारणले त के बेरअल्टा गरेर मात्रै आउनु, बेरअल्टा गरेपछि मात्रै हुन्छ, अनि हुँदैन भन्ने। माछा सबै कागजहरू मिलाइसकेको थिएँ, यत्रो यो सब यो ओडादेखि सबै गरेर गएको मैले, सबै थोक गरिसकेको थिएँ। माछालाई फेरि अब लगभग 1500 1600 1700 जति पैसा सकियो गाडी भाडा खाजासाजा यताउति गर्दा। माछालाई काम पनि भएन, फेरि अर्को बनाउनु बेला भयो। यस्तै भयो माछा जिन्दगी तनाव भयो, यस्तै बनाएर बनिएन होइन, अर्को पालि बनाउँला। नेक्स्ट अर्को भिडियोमा भेटौँ भन्दै अहिलेलाई चाहिँ बाई बाई गाइस।